nepalnews.com. News from Nepal as it happens.
सत्ता साझेदार दल नेकपा एमाले र माओवादी बीच मन्त्रालय भागभन्डामा कुरा मिल्न नसकेपछि प्रधानमन्त्री झलनाथ खनालले शपथ लिएको 3 दिन बितिसक्दा पनि मन्त्रीमण्डल गठन गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीको शपथपछि दुई पार्टीबीच पटक पटक भएका छलफलबाट पनि मन्त्रालय बाँडफाँडमा कुरा नमिलेपछि अहिलेसम्मको छलफलहरू निष्कर्ष बिना टुङ्गिएका छन्। यसैबीच प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान भएको वार्ता पनि ठोस निष्कर्षमा नपुगी टुङ्गिएको छ। आजको बैठकमा सहभागी दुवै दलले मन्त्रालयका लागि आआफ्नो दाबी प्रस्तुत गरेपछि बैठक परिणामविहीन भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका नेता तथा सो पार्टीबाट उपप्रधान तथा अर्थमन्त्रीका लागि प्रस्तावित भरतमोहन अधिकारीले बैठकमा प्रस्तुत भएका दाबीलाई आफ्नो पार्टीभित्र छलफल गरी पुनः दुई पार्टीबीच छलफल गर्ने जानकारी दिनुभयो।
प्रधानमन्त्री र नेकपा के अरे माओवादीको अध्यक्षको बिचमा यही मन्त्रीमण्डलको बाँडफाँडको कुरा हो। त्यो कुरामा चाहिँ नि उहाँले पनि के प्रस्ताव गर्नुभयो, यता पनि के प्रस्ताव हो। अब होइन, त्यो त्यसो हुँदैन।
प्रस्ताव के के हो?
अब यो चाहिँ नि अब आफ्नो आफ्नो पार्टीमा छलफल गरेर फेरि बस्छु।
आन्तरिक छलफलपछि दुई दलको बैठक आजै बस्ने बताइएको छ। बैठकमा मुख्य गरी माओवादीले गृहका साथै सञ्चार र परराष्ट्र मन्त्रालय दावी गरेको छ भने एमाले शान्ति प्रक्रिया टुङ्गोमा पुगी नसकेकोले गृह मन्त्रालय माओवादीलाई दिन नसकिने बताएपछि बैठक परिणामविहीन भएको हो। माओवादीले गृह मन्त्रालय दावी गर्दै आएको भए पनि एमाले गृह, अर्थ र शिक्षा मन्त्रालयका लागि आफ्नो निर्णय गरिसकेको छ। दुई दलको बैठकमा अर्थ सचिव रामेश्वर खनालले अध्यादेश मार्फत आएको बजेटको समय फागुनको पहिलो हप्तासम्म मात्र रहेकोले बजेटको लागि चाँडो अर्थमन्त्री नियुक्ति हुनुपर्ने जानकारी गराउनु भएको थियो। अर्थ सचिवको ब्रिफिङपछि अर्थमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री खनालले राखेको प्रस्ताव माओवादीले अस्वीकार गरेको थियो। पूर्ण रूपमा सत्ता साझेदारीको सहमति नभई आंशिक रूपमा मन्त्रालय विभाजनमा सहमति जनाउन नसकिने माओवादीले स्पष्ट पारेको माओवादी नेताहरूको भनाइरहेको छ। बैठकमा एमालेबाट प्रधानमन्त्री खनाल र नेता भरतमोहन अधिकारी तथा माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष मोहन वैद्य, महासचिव रामबहादुर थापा र नेता देव गुरुङ सहभागी रहनु भएको थियो। एमाले माओवादी बीचको बैठक बिना निष्कर्ष टुङ्गिएको सम्बन्धित समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.